सालीहरू पनि बोकेर आएको छु, किनकि अब भोट केटा केटा मात्र हिँड्यो भने भोट पाइन्न क्या।
त
र त कहीँ कतै लेखेको सावधानी हुँदैन होइन।
हुँदैन।
यो म पहिले त गजलकार हो नि त।
अविवाहित हो, खोजीमा आउनु भयो, यो कुरा पनि बुझाउनु पर्यो नि त, त्यही हो जस्तो लाग्यो मलाई।
हो। बस्नु न यार।
बुबु पुलिस बोकेर पहिले त यस्तो गर्नु पर्यो क्या, जस्ताको तस्तो है।
विदेशको लागि कमेडी च्याम्पियन एप छ, त्यसलाई तपाईँले मजाले खोलेर 24 घन्टामा 5 भोट गर्न सक्नुहुन्छ। यो हप्ता 2 हप्ता खुलेको छ, त्यसमा एकदमै मजाले भोट गर्न सक्नुहुन्छ। नेपालमा भने ई सेवा छ।
दर्शकवृन्द नमस्कार। यति बेला नेपालकै चर्चित कमेडी रियालिटी सो कमेडी च्याम्पियनका टप वानका लागि प्रतिस्पर्धामा रहनुभएका राप्तीकै छोरा, अझ भनौँ मध्य तथा सुदूरपश्चिमकै प्रतिनिधित्व गरिरहनुभएका खबपु चञ्चल खड्गबहादुर पुन मगर यति बेला भोट अपिलका लागि देशका विभिन्न ठाउँमा पुगिरहनु भएको छ। यसै सन्दर्भमा यति बेला तुलसीपुर, दाङको तुलसीपुर, दाङका विभिन्न ठाउँमा आफ्नो भोट अपिल गर्दै यति बेला तुलसीपुर आएको बेलामा हामी सम्पूर्ण मिडिया यति बेला खबपुलाई सँग भलाकुसारी गर्नका निमित्त जुटेका छौँ। एकमुष्ट सबै च्यानलमा यसलाई स्वागत छ।
धेरै धेरै धन्यवाद छ सन्तोष सर। अनि यो सम्पूर्ण मिडियाहरू, जति पनि मिडियाहरूको नाम ल्याउन मैले अलि असमर्थ भएँ, मुखमा झ्याप्पै नआएर यो मिडियाहरूलाई हेरेर बसिराख्नुहुने, देश विदेशमा रहनुहुने सम्पूर्ण मेरो शुभचिन्तकहरूलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद छ।
हामीसँगै अर्को त्यही के अरे कमेडी च्याम्पियन भई प्रतिस्पर्धा गरिरहनु भएको र टप 8सम्म पुग्न सफल
8
अनिल राई।
अनिल राई पनि हुनुहुन्छ।
दार्जिलिङ।
अनिलजी, दार्जिलिङको छोरा होइन, दाङ आइरहनु भएको छ, यसलाई पनि स्वागत छ दाङमा।
सम्पूर्ण अनलाइन टिभीहरूलाई म आम्बो अनिल कमेडियनको तर्फबाट नमस्कार।
म सुरु यतैबाट गर्छु। दाङ आउनुभयो, के अरे साथमा खबुबु सँगै आउनु भएको छ होइन, कस्तो लागिरहेको छ दाङ र अलिकति बताइदिनुहोस् न यो बसाइ, यो घुमाइ।
दार्जिलिङबाट नेपाल पस्नु एउटा अचम्म घटना छ, किनभने सपना त नेपाल पस्ने पहिलादेखि नै थियो, तर कमेडी च्याम्पियनले काठमाडौँ पसाइदिने एउटा ठुलो यादगार पल रह्यो र कमेडी च्याम्पियनले काठमाडौँ हालेपछि मैले खड्गबहादुर पुन जस्तो एउटा मित्र भेटाएँ होइन, र पश्चिम घुम्ने रहर थियो होइन, र त्यो रहरलाई पनि फेरि खड्गबहादुर पुनले नै जाउँ मसँग भोट माग्नु जाउँ भन्नुभयो र उहाँको सहयोगी भएर आउनु पाउँदा म पनि आफूलाई खुसी मानिरहेको छु।
एकदम एकदम एकदम।
र पश्चिम घुम्ने एउटा रहर थियो र रहर पुरा गर्नको लागि उहाँको सहयोग पाएँ, फ्रीमा पनि आउनु पाएँ भनौँ न एक प्रकारले होइन। फ्रीमा घुम्नु पाउँदा कसलाई मजा आउँदैन, त्यही माथि दाङको चिसोले मजा आइरहेको छ र यत्तिको
एउटा भित्री कुरा पनि छ, त्यो नभने
ए भित्री, यो भित्री कुरा नखोलौँ।
अन्त दाङ
यसको मतलब उहाँ अविवाहित हो, खोजीमा आउनु भयो, यो कुरा पनि बुझाउनु पर्यो नि त, त्यही हो जस्तो लाग्यो मलाई।
हो। खोज्दै पनि छ।
त्यही नै हो भनौँ न। अन्त रमाइलो रहेछ दाङ। हामी आज पहिलो दिनमा यत्रो भिडसाथ घुमिरहेको छौँ, अझ हामीमा 6-7 दिन छ, अझ कस्तो कस्तो जग्गा घुमाउने हो उहाँले। म त धेरै एक्साइटेड भइरहेको छु हजुर।
ए म खबु सरसँग कुरा गर्छु थोरै होइन। रोल्पाली छोरा, तपाईँले आफ्नो त्यो कमेडी च्याम्पियनमा पनि कन्टेन्टमा जोडिराख्नु भएको हुन्छ होइन, एउटा गरिबको छोरा होइन, अथवा एउटा दुर्गम क्षेत्रबाट प्रतिनिधित्व गरेर काठमाडौँ पुग्नुभयो अनि त्यो रियालिटी सोमा आफ्नो पर्फर्मेन्स देखाउँदै गर्दा तपाईँलाई लाखौँ दर्शकहरूको माया पनि पाइराख्नु भएको छ होइन। आज अब अन्तिममा हुनुहुन्छ, फर्स्ट क्वेसन पनि के हो भने आफूलाई फर्स्ट वानमा टप वान बन्न सफल भइएला नभइएला कस्तो लागिरहेको छ एक्ज्याक्टली?
अहिलेसम्म अब जस नतिजा नआउँदासम्म हामीले केही पनि भन्न सक्दैनौँ। र यो मलाई मनमा लागेको कुरा चाहिँ अब हामी 3जना प्रतिस्पर्धीहरू मैले बारम्बार भनिरहेको छु, आफ्नै यो एउटा विशेषता छ।
तर आफ्नो मनमा लागेको कुरा प्लिज।
सुमन कोइरालाको, हिमेश पन्तको अनि मेरो एउटा विशेषता छ र उहाँहरूको पनि एउटा अभियान तिमीहरू एकदमै राम्रो छ।
एकदम एकदम सबैको छ।
र मलाई पनि आफ्नो अभियन्तालाई हेर्दाखेरि यहाँ मेरो यो दाङको यो अभियन्ता उहाँहरूलाई हेर्दाखेरि आजको यो दुईवटा कार्यक्रम हेर्दाखेरि म जित्नै पर्छ है, म जित्छु भन्ने कुरा मलाई एकदम होप जागेको छ।
आफ्नो कन्फिडेन्ट कतिको छ भन्न सोधेँ मैले। हो,
सायद म कार नै चलाउँछ क्या
कार तपाईँको निश्चित छ, त्यो कारमा कसलाई घुमाउने फर्स्ट हुन्छ नि त, त्यो कार जितिसकेपछि म यसलाई बसाल्छु अथवा यहाँ जान्छु, के छ कल्पना, त्यो अलिकति इमेजिन गरौँ न एकछिन।
हो। पहिले त पाउनु पर्यो, पाइसकेपछि सिक्नु पर्यो।
सिक्नु पऱ्यो, पहिला ड्राइभरलाई बस्न दिने कुरो भयो, त्यसो भए
अहिलेसम्म म साइकल पनि राम्रोसँग चलाउन आउँदैन। हो, अब त्यो पनि अब फेरि छैन भने त्यो पाएर मात्र के गर्ने होइन।
पेट्रोल हाल्नु पऱ्यो।
हो, त्यो सबै मिलाएर अब कारै नचढ्न नपाए पनि ट्याक्सीमा चाहिँ सबै ठाउँ फेरि घुमेर म धन्यवाद दिन चाहिँ आउनु पर्ला भनेर म सोच्छु।
म फर्स्टमै कार्यक्रमको सुरुवातमै होइन, यति सबै च्यानलबाट हामीलाई हेरिरहनु भएको छ, हाम्रो मेन एम पनि होइन, उद्देश्य पनि के हो भने सम्पूर्ण दर्शकमा यति बेला तपाईँ भोट अपिल गर्ने समय भएको छ, यो बेला पनि गरिदेऊ न, कसरी भोट गर्ने, के गर्ने, कति बेला यो नयाँ हुनसक्छ।
भोट अपिलको लागि अब यो मिडियामा देश विदेशबाट, देश बाहिर देशभित्रबाट हेरिराख्नु भएको छ। त्यसैले सबैलाई एकदमै एकमुष्ट रूपमा विदेशको लागि कमेडी च्याम्पियन एप छ, त्यसलाई तपाईँले मजाले खोलेर 24 घन्टामा 5 भोट गर्न सक्नुहुन्छ। यो हप्ता 2 हप्ता खुलेको छ, त्यसमा एकदमै मजाले भोट गर्न सक्नुहुन्छ। नेपालमा भने ई सेवा छ, ई सेवा अहिलेसम्म जस ग्रामीण क्षेत्रमा अझ राम्रोसँग गएको छैन, सहरमा पनि अझ राम्रोसँग मान्छेहरूको दिमागमा यो अनलाइन सेवा हो, यो चलाउन पाउनुपर्छ, हामीले चलाउँछौँ भनेर जहाँसम्म अझै पनि दिमागमा घुसाउनु भएको छैन। त्यसैले यो अनलाइन जसले ई सेवा चलाउनुहुन्छ उहाँहरूलाई एकदमै सजिलो छ, तर नचलाउनेहरूलाई पसलसम्म जान पनि अलिकति अप्ठ्यारो छ भोट गर्नकै लागि। त्यसैले गर्दाखेरि हाम्रो विभिन्न जिल्लामा विभिन्न क्षेत्रमा हाम्रो अभियान टिमहरू हुनुहुन्छ। हाम्रो दाङ जिल्लाको हाम्रो हिमाल काका हुनुहुन्छ, उहाँको नेतृत्वमा विभिन्न एउटा हामी सबै तपाईँले एउटा एक भोट पनि सहयोग गरेको एक भोटलाई 6 रुपियाँ पर्छ, त्यो एक भोटलाई पनि हामी लिखित रूपमा राखेर एकमुष्ट हामीले धन्यवाद दिन्छौँ भनेर यो भोट गर्ने सिस्टम अलिकति गाह्रो भएको हुनाले त्यसरी गरिरहेका छौँ।
हो
अहिले दाङमा पनि हाम्रो दिलप्रसाद मेरो जेठान पर्नुहुन्छ, अनि हाम्रो कमल सरहरू हुनुहुन्छ, दिप सरहरू हुनुहुन्छ, अनि यहाँ कृष्ण दाई, यहाँ थुप्रै दाईहरूले आज कार्यक्रमको व्यवस्थापन गरिदिनु भयो होइन।
हो हो,
HR मगर हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र घोराइमा हाम्रो विष्णु मामादेखि लिएर हाम्रो यहाँ सानोले साली पर्नुहुन्छ होइन, उहाँहरू अहिले भेना जिताउँ अभियान छ अहिले।
साली बोकेरै आउनु भएको छ यसको मतलब। एकदम एकदम
सबै सालीहरू पनि बोकेर आएको छु, किनकि अब भोट केटा केटा मात्रै हिँड्यो भने भोट पाइन्न क्या।
त पाइन
एक दुईजना छेउछाउमा आकर्षण रूपमा राख्यो भने अझ जितिन्छ, त्यही भएर अझ ढुक्क पनि छु क्या।
आकर्षणको रूपमा साली पनि राखियो भने
अनि अब हामीसँग अब कुलपित्रहरू भगवान्हरू हुनुहुन्छ, उहाँहरूको साथ अनुसार लगभग च्याम्पियनै बन्ने होपले नै यत्रो योजनाका साथ हिँडिरहेको छु।
एकदम एकदम हुनुहुन्छ।
सबैले एकदम मजाले भोट गरिदिनु हुनेछ, ताकि तपाईँहरू कहाँ जो केही कन्फ्युज भयो भने मेरो फोन उठेन, इनकेस तपाईँहरूको म्यासेज रिप्लाई गर्न सकेन भने विशेष त्यो बिजी व्यस्तताका कारणले त्यो नहुन सक्छ, त्यसलाई अन्यथा नल्याइदिनु होला।
एकदम
र हाम्रो योजनामा हिँड्नुहुने, अभियानमा हिँड्नुहुने हाम्रो आदरणीय दाईहरू दाङमा, काठमाडौँमा, रोल्पामा, प्युठानमा, अनि बुटोल, पोखरा, सुर्खेत जताततै यो पश्चिम बेल्टमा पनि हुनुहुन्छ। र पूर्वतिर पनि फेरि धेरैले सम्झिराख्नु भएको छ, हेटौडा, रामेछाप, काभ्रे, इलाम, झापाबाट पनि मलाई गरिराख्नु भएको छ। अनि दार्जिलिङबाट सिधै हाम्रो हाम्बोजी साथी, एकदम मेरो साथी नै आइसकेपछि भोट नआउने कुरा भएन, अन्तर्राष्ट्रिय भोट झन् हुरुरुरुरु आइरहेको छ होइन।
एकदमै एकदम
त्यही हिसाबले गर्दाखेरि
तपाईँ बाठो त बाठो मान्छे जस्तो लाग्यो क्या, सबै कस्तो कस्तो राख्नुभयो भने साली पनि अविवाहित, सालीका पनि होलान् होइन, र उहाँ पनि अविवाहित, उहाँका पनि होलान्, सबै यो दिमाग टेक्निक त हो कि होइन त?
हो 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 सुमन कोइरालाले बारम्बार भन्छ कि दाइ म बाहुन कि तपाईँ बाहुन भन्छ क्या। हुन त
मगरको पनि त्यति बुद्धि छ भन्न खोजेँ होला मैले होइन?
त्यो उसँग धेरै कुराहरू हामी कुरा गर्छौँ, कुरा गर्दा गर्दै ट्याक्क ट्याक्क घुमाउँदाखेरि त्यस्तो कुरा हामी गर्छौँ।
हजुर
तर अब जातीयताको कुरा नगरौँ होइन, हामी नेपालको एउटा कला, संस्कृति, सामाजिक समुदायका विभिन्न विषयवस्तुहरूलाई उठाउनेछ। त्यही हिसाबले गर्दाखेरि हामी समग्र रूपमा देशको प्रतिनिधित्व गरेर हामी अहिले यो कमेडी च्याम्पियनको एउटा फरकपन नेपालमा एउटा चाखलाग्दो कुराहरू हामीले दिइरहेका छौँ।
एकदम एकदम।
त्यसैले सो एकदमै माथि गएको छ। त्यो सो निर्माण गर्ने प्रड्युसरहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु र सोलाई एकदमै माया गर्ने आम भगवान् रूपी दर्शकहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म हजुरसँग फेरि एकछिन रमाइलोमा आउँला, तर यो अभियानका लागि अभियानताको रूपमा आफै लागिराख्नु भएको छ होइन,
हजुर बिचरा गाह्रो छ
एकदम उहाँ के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई होइन? रोल्पाली छोरो मात्रै नभएर मध्य तथा सुदूरपश्चिम क्षेत्रकै प्रतिनिधित्व गरिरहनु भएको छ, तपाईँ आफै यसको अभियन्ताको रूपमा अगाडि बढिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
सर्वप्रथम त म हिमाल पुन मगर, यो दाङ जिल्लाको खड्गबहादुर पुन मगर जिताउँ अभियानको संयोजक र तपाईँहरूको यो मिडिया मार्फत सबैलाई चाहिँ म चाहिँ हार्दिक नमस्कार गर्न चाहन्छु।
हजुर,
साथै हामीले अहिले खड्गबहादुर पुन मगरलाई जिताएनौँ भने यो नेपालकै एउटा अर्ग्यानिक कमेडियन हामीले गुमाउँछौँ। यस कारणले पनि किन त खड्गबहादुर पुन मगरलाई किन त जिताउने भनेपछि यो अर्ग्यानिक कमेडीलाई चाहिँ नि अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ सबैको चाहिँ सोच, अब सबैले सल्लाह सुझाव सबैबाट भएको कारणले गर्दाखेरि देशैभरिमा हामीले चाहिँ यो एउटा अभियान छेड्यौँ। खड्गबहादुर पुन मगरलाई जसरी पनि, किनभने अर्ग्यानिक कमेडियन हो, यो चाहिँ पाखा पखेरीको एउटा छहराको एउटा कमेडियन हो होइन, गाउँको कमेडियन हो, यो बस्ती बस्तीको कमेडियन हो र हाम्रो समग्रमा यो नेपालको कमेडियन हो।
एकदम एकदम दैवीय शक्ति छ उहाँसँग, कसैले सिकाएर भन्दा पनि होइन
त्यसैले गर्दाखेरि उसलाई जसरी पनि जिताउनुपर्छ र जिताउन सकिएन भने त्यो चाहिँ एउटा दुःखको हुन्छ, दुःखको विषय हुन्छ।
अन्याय हुन्छ। एकदम
यस कारणले गर्दाखेरि यसपालि जसरी भए पनि रोल्पाली र उसैलाई जिताउनुपर्छ। र यो ऊ रोल्पाली भनेको के हो भने यो दाङको पनि हो, यो चाहिँ राप्ती अञ्चलको हो, यो चाहिँ नेपालकै हो, विकट क्षेत्रको छोरो हो। त्यसले गर्दाखेरि यो एउटा कमेडियन, अर्ग्यानिक कमेडियनलाई चाहिँ जसरी पनि जिताउनुपर्छ भनेर हामी लागेका छौँ।
माया गरौँ
र हामी खास गरिकन सहजकर्ताको भूमिका निभाउने भनेर नै हामीले चाहिँ यो एउटा अभियान छेडेका हौँ। कारण के हो भने सबैलाई चाहिँ एसिया चाहिँ अब चलाउन आउँदैन, तपाईँ हामी कतिपय मान्छेहरू बाहेक सबैलाई एसियाको चाहिँ नि चलाउन चाहिँ एप्स चलाउन चाहिँ सक्दैन सबैले। त्यस कारणले पनि त्यो हामी बिचमा सहजकर्ताको भूमिका निभाउने र हामी मार्फत अब हामीसँग इसेवा छ, त्यही भएर हामीसँग पनि आएर उहाँहरूले चाहिँ ल उहाँहरूको ल म कसैले अब थुप्रै जाने ओर आउनु भएको छ अहिले हामी कहाँ, अब ल म कहाँ कहाँ हालिदिने त, मैले चाहिँ ल यति हजारको भोट हालिदिन्छु, ल म कहाँ हालिदिने भन्छन् के। त्यसो भए चाहिँ ल यहाँ फलानुमा ल ल भनेर अब हामी अभियान टोली भनेको सहजकर्ताको भूमिका, ल यसरी हालिदिनुहोस् है होइन।
भनिदिने हो।
हिजो त्यो भोट हाल्ने बेलामा बुढाबुढीलाई ल यसमा हाल्नुहोस् भने जस्तै अहिले चाहिँ सहजकर्ता भोट गर्न समस्या छ, त्यही भएर हामी सहजकर्ताको भूमिका निभाउनलाई चाहिँ हामी चाहिँ यो अभियान टोली खडा गरेका हौँ।
अलि समस्या त समस्या छ है भोट गर्नलाई, जस्तै दुर्गम गाउँका मान्छेहरूले अलिकति भोट गरौँ आफ्नो। एकदम तपाईँको मोबाइल नम्बर पनि भनिदिनुहोस् न,
मेरो मोबाइल नम्बर 9844922214, 9844922214 हो। र
त्यसमा फोन गरेर पनि त्यस सिस्टमको बारेमा अथवा तपाईँसँग भेटेर होइन।
हो मैले चाहिँ सम्पूर्ण जानकारीहरू दिन्छु। साथसाथै अब मसँग चाहिँ हाम्रो चाहिँ थुप्रै अब यहाँ त्यो तुलसीपुरमा अब हाम्रो यो दिलप्रसाद भाइ हुनुहुन्छ, त्यसै रामकुमार घरती हुनुहुन्छ है, अनि हित बुढा हुनुहुन्छ, हाम्रो घोराइमा चाहिँ विष्णु बुढा हुनुहुन्छ, यहाँ अब सङ्गीत मगरहरू लक्ष्मी पौडेल लगायतका अब यो दाङमा हामी अब उसमा के अरे यो भालुबाङ उता उसमा पनि हुनुहुन्छ।
एकदम एकदम धेरै साथीहरू हुनुहुन्छ।
त्यही भएर सबैतिर हामी यो दाङ जिल्लामा चाहिँ जसरी भए पनि दाङ जिल्लाबाट पहल गरेर खड्गबहादुर पुनलाई सगरमाथाको के भन्छ शिखरमा चाहिँ चुम्न चाहिँ उ गर्नको निम्ति हामीले चाहिँ सबैले चाहिँ लागिरहेका छौँ।
हस् हस्, फेरि पनि कुरा गरौँला। खड्गजी, अब हामीसँग धेरै समय छैन, हजुर एकदम हतारमा हुनुहुन्छ होइन, तपाईँ धेरै ठाउँ पुगेर आफ्नो भोटको लागि अपिल गर्नुपर्नेछ। जाँदा जाँदै आम दर्शकहरूका लागि केही छोटो मिठो केही कमेडी क्यारिकेचर अथवा केही हुनसक्छ, जाँदा जाँदै भोट अपिल सँगसँगै अथवा केही हुनसक्छ?
अब जाने बेला अब मैले के भनौँ होइन, धेरै कुरा युट्युबमा हेरिराख्नु भएको छ।
हो,
मैले अहिले भोट नै गर्दै हिँड्ने बेला, भोट नै माग्दै हिँड्ने बेला मैले पनि अझ त्यो परिबन्धमा परेको छु कि आयोजकले सबै प्रस्तुति नदिने भनेको छ होइन।
एकदम एकदम हो हो, त्यो आफ्नो नियम छ, परिधि छ तपाईँहरूको पनि हो।
त्यो नियम छ, त्यो नियमलाई मान्नुपर्छ। म आगामी दिनमा तपाईँहरूसँग फुल प्रिपेयर भएर एउटा फेरि म तपाईँहरूलाई थाहा भएको अर्ग्यानिक कमेडी किन भन्नुहुन्छ भने म अरूको क्यारिकेचर गर्दैन, मिमिक्री
एउटा बाँकी रह्यो त्यसो भए सालीलाई नजिकै राखेर भोट माग्ने कुरा अथवा सालीले भोट मागिदिने कुरा हुन्छ। सालीलाई अगाडि मैले बोलाएँ एकदमै, साली त राख्नै पर्ने
आओस्,
यो
भयो होइन।
लाली गुराँस पनि।
बाख्रा चराउन जाने बेलाको चाहिँ अहिले पछि बोल्नु पर्ला होइन।
सालीको हाइट त अलि बढी रहेछ, जहाँ पनि तपाईँ सानो भइहाल्ने के है।
अलिकति खुम्चे हुन्थ्यो कि।
अलिक तन्किनु नि तपाईँले बरु।
अब भिनाजुको लागि भोट कसरी माग्दै हिँड्नु भएको छ त्यो पनि सुनाइदिनु न हामीलाई।
भिनाजुको लागि अब अभियानमा लाग्ने, फेसबुकले सेयर गर्ने हुन्छ कि साथीहरूलाई भनेर हुन्छ कि कसरी हुन्छ, जसले भोट गर्नुहुन्छ जित्नै पर्छ नि।
हजुर, भिनाजुले जित्नै पर्छ भन्नेमा हुनुहुन्छ तपाईँ पनि, कि मनमा नै नजिते हुन्थ्यो फेरि यो जितेर भिनाजु स्टार भयो भने दिदी छोड्छ भन्ने त त्यो डर चाहिँ छैन नि?
होइन, त्यस्तो बेइमानी त होइन,
मेरो साली एकदम बुझ्ने मान्छे, आफैमा पनि फेसन डिजाइनर हो, घोराइमा एउटा बिजनेस गरेर बसिरहेको हो मेरो साली।
हो हो, ए ए एकदम एकदम एकदम
अनि एउटा साहित्यकार पनि हो, कविता गजल एकदमै धेरै हेर्छौँ हामी,
साहित्यकार
गजल होइन आर्टिकल चाहिँ
सङ्गीत आर्टहरू एकदम राम्रो राम्रो त्यस आर्टिकलहरू लेख्नु।
गजलबाटै भोट अपिल माग्नु,
शर्मिला रोका मगर र सङ्गीत रोका मगर भन्ने बित्तिकै दुई बहिनी एकदमै रोल्पाबाट दाङ झरेर दाङमा बस्दाखेरि धेरै काम गरिराख्नु भएको, त्यसैले मेरो लागि भोट एकदमै केही कमी नभएर मागिरहनु भएको छ।
एकदमै हो हो हो।
दिदीले नसुने बेला I love you भनिदिनु मन लाग्थ्यो, अनि
नमस्कार, म भिनाजुको साली भनेर मागौँ न एकचोटि भोट।
गजलबाटै भनौँ न, गजलबाटै भनिदिनु न।
हेरौँ न हामी दर्शकहरू। नमस्कार, म भिनाजुको सालीबाट,
होइन, मलाई गजल आउँदैन।
जसरी हुन्छ भिनाजुको लागि म भिनाजुको सालीबाट।
लाली गुराँस पनि रहेछ।
प्रेम कहिले जानी जानी हुँदैन र त कहीँ कतै लेखेको सावधानी हुँदैन।
हुँदैन
यो म पहिले त गजलकार हो नि त।
गजल दोहोरी गायक पनि त हो नि।
फेरि म यो यो फर्स्टको यो भन्दा धेरै नसुनाउ साली, फेरि मन पग्लायो भने गाह्रो हुन्छ है साली। ल
लाली गुराँस रहेछ, लाली गुराँस।
घरमा दिदी भाउजू हुनुहुन्छ।
मेरो लागि भोट माग्दिनँ नि त अनि।
एकचोटि
नमस्ते सबैजनालाई। उहाँ हाम्रो मात्र होइन, राम्रो मान्छे हुनुहुन्छ, राम्रो जेस ट्यालेन्टेड हुनुहुन्छ। अनि यो क्षेत्रको लवज, यो क्षेत्रको कला संस्कृति राष्ट्रिय लेभलमा पुऱ्याइसक्नु भएको छ। अब त्यहाँ अब जहाँ बाहिरको ठाउँहरूदेखि पनि ओहो यस्तो लवज त तपाईँहरूकोतिर मात्र पो रहेछ नि, अथवा युद्धमा तपाईँहरूले यो दुःख भोग्नु भएको छ नि भनेर मलाई सुनाउनुहुन्छ। त्यो स्थान बनाउनु भएको छ, त्यो प्रभाव छोड्नु भएको छ। त्यही भएर उहाँलाई चाहिँ हामीले सबैले जिताउनु पर्छ
भन्ने पक्षमा हुनुहुन्छ होइन?
हजुर
भन्ने पक्षमा म छु।
हस्, समय दिनुभयो खबकुजी। त्यसै गरी हाम्रो नवीन अनिल सर होइन, अनिल राई, त्यसै गरी तुलसीपुरको अभियन्ता हुनुहुन्छ।
अनिल राई, यता
तुलसीपुरमा हामीलाई खबकुजीलाई जिताउनुपर्छ भनेर लाग्नु भएको छ।
यता हाम्रो विष्णु मामा हुनुहुन्छ, उहाँ पनि साहित्यकार हुनुहुन्छ।
विष्णु सर हुनुहुन्छ साहित्यकार होइन, उहाँ
यता हाम्रो दिलीप सर हुनुहुन्छ।
दिलीप सर, सबै टिम
त्यसै गरी यता मैले चिनाइदिन्छु नि हेर्छ, यता हिमाल काका हुनुहुन्छ।
एकदम एकदम
सरको नाम कहाँ चिने चिने
चिने चिने जस्तो लाग्छ, छुटिहाल्छ कि फेरि।
अब अहिले त मुसे मुसे हाँस्नुपर्छ सबैसँग, सबैको तर्फबाट।
सबैको तर्फबाट, मेरो तर्फबाट पनि रोल्पाली छोरा मात्रै नभएर यो नेपालीकै एउटा भोलिको भविष्य देखिरहेको एउटा कलाकार, जससँग अर्गानिक कमेडियन यो नाम उपाधि नै पाइसकेको एउटा अर्गानिक कमेडियनलाई स्थापित गर्नु छ। हामीले साँच्चीकै अघि हिमाल सरले भने जस्तो यदि हामीले उहाँलाई वान बनाउन सकेनौँ अथवा एक नम्बरमा पार्न सकेनौँ भने साँच्चीकै अर्गानिक कमेडियनहरूमाथि अन्याय गरेको हुन्छ भन्दै समय दिनुभयो, त्यसको लागि फेरि फेरि धन्यवाद।
धन्यवाद धन्यवाद सबै मिडिया।
धन्यवाद। हाम्रो खड्गबहादुर मगर। ल ल ल खिचिदिनुहोस्
हुन्छ,
यत्रै हुनु पर्यो के म पनि बेसी अलि लामो छ है।
ल, तपाईँ पनि कमेडी हुनुहुन्छ, अलिक तल बस्नु न यार।
ल गोपु पुलिस बोकेर पहिले त यस्तो गर्नु पर्यो क्या, जस्ताको तस्तो है।
तपाईँको मोबाइल।
तपाईँको आफ्नो पोत दिनु न त ल।
यस, यो हो नि त पोज बनाएर यहाँले यस्तो तरिकाले। अनि त्यसपछि यो पनि यता के यसरी भोट माग्ने तरिका।
ए ल ठिक छ, ल ल। भोट चाहिँ
यो बिचमा राखौँ खबु सरको।
भोट त आइहाल्छ
खड्गबहादुर पुनलाई होइन?
हजुर, भोट खड्गबहादुर पुन, यो भनेको हाम्रो राप्ती अञ्चलको शान, राप्ती अञ्चल रोल्पा जिल्ला।
सानो हो।
म त बसेर आज।